यति बेला हामीसँग सितगंगा नगरपालिकाका प्रशासकीय अधिकृत नारायण भण्डारी हामीसँग हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आज जुन यहाँ सितगङ्गामा र यो वडा नम्बर 10मा जुन घुम्ती शिविर सञ्चालन भइरहेको छ, सितगंगा नगरपालिकाको तर्फबाट के के सुविधाहरू प्रदान गर्दै हुनुहुन्छ तपाईँहरू?
आज हामीले यस सितगंगा नगरपालिकाको वडा नम्बर 10 स्थित यो गोखरको जनजागृति माविमा जिल्ला प्रशासन कार्यालयको आयोजना र हाम्रो व्यवस्थापन र सहआयोजनामा यो जुन एकीकृत घुम्ती शिविर हामीले आयोजना गरेका छौँ। सेवा को पछाडि जनता होइन, जनताको पछाडि सेवा हुनुपर्छ भन्ने मान्यता अनुरूप हामीले यो एकीकृत घुम्ती शिविर जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर यस स्थानमा राखेका हौँ। आज हामीले नगरपालिकाले प्रदान गर्ने सेवामा ज्येष्ठ नागरिक परिचय पत्र वितरण, अपाङ्गता परिचय पत्र वितरण, आयुर्वेदिक औषधिहरू वितरण र जति पनि प्रकारका यहाँ औषधिहरू वितरण भइरहेका छन् त्यो नगरपालिकाले प्रायोजन गरेको छ। यहाँ आएका सम्पूर्ण सेवा प्रदायक निकायका सबै कर्मचारी साथीहरूलाई, पत्रकार मित्रहरू सबै यहाँ जो जो आउनुभएको छ उहाँहरूलाई खाजा खानाको व्यवस्थादेखि लिएर यहाँको व्यवस्थापकीय पक्षमा नगरपालिकाले आर्थिक सहयोग गरेको छ।
हामी यहाँ केही समय अगाडि केही सेवाग्राहीसँग प्रतिक्रिया लिएका थियौँ। हामीले राम्रोसँग काम गर्न पाएनौँ, खै हुन्न कि धेरै भइयो, भिडभाड भयो, आज भइन्न कि भनेर उहाँहरू गुनासो पनि गर्दै हुनुहुन्थ्यो।
हजुर,
के हुन्छ
यो आजको एक दिनकै कार्यक्रम हो। अब यसपछि अब हामीले यस्ता घुम्ती शिविरहरू अघिल्लो वर्ष 3वटा वडामा सञ्चालन गरेका थियौँ। अब यहाँ धेरै नै सेवाग्राहीहरू सेवाबाट वञ्चित हुनुभयो, धेरैको अझ बाँकी रह्यो भने जिल्ला प्रशासनसित सरसल्लाह गरेर पुनः यही ठाउँमा नभए पनि हर्रेतिर अथवा सामकोटतिर कतै लगेर हामीले यही वर्ष आर्थिक वर्षमै अर्को घुम्ती शिविर पनि राख्न सक्छौँ।
आज यो शिविरमा आउनुभएका सबै सेवाग्राहीहरूले जति समय लागेर भए पनि आज रातिसम्म भए पनि सेवा लिन पाउनुहुन्छ।
पाउनुहुन्छ। यहाँ आएकाले हामीले सकभर सेवा नलिकन उहाँहरूलाई सकभर सेवाबाट वञ्चित गर्ने छैनौँ।
भनेपछि यो यसभन्दा अगाडि पनि तपाईँहरूले विभिन्न वडाहरूमा चाहिँ यो शिविर सञ्चालन गर्नुभयो, कतिको प्रभावकारी देखिएको छ?
शिविर एकदमै प्रभावकारी देखिएको छ। विशेष गरेर यो नागरिकता र फोटोसहितको मतदाता नामावलीमा अलि बढी छ भने यो ज्येष्ठ नागरिक र अपाङ्गता परिचय पत्र वितरण गर्न भर्खर स्थानीय निकायहरूले सुरु गरेका छन्। अझै त्यति सेवाग्राहीहरूमा यो सेवा पाइन्छ भन्ने त्यति प्रचार प्रसार पनि नभएको कारणले अलि कम त्यो चाहिँ गइरहेछ। यसलाई चाहिँ हामीले वडा मार्फत मागहरू सङ्कलन गरेर नगरपालिकाले वडामै त्यो परिचय पत्रहरू वितरण गर्ने व्यवस्था पनि नगरपालिकाले मिलाएको कारणले पनि अलि कम भएको होला। र बिस्तारै अब यो स्वास्थ्य शिविर, यो नागरिकता फोटोसहितको मतदाता नामावली, त्यसै गरी यो समुदाय प्रहरी साझेदारी कार्यक्रम, वन डढेलो नियन्त्रण सम्बन्धी जुन विभिन्न निकायहरूले यहाँ सेवाहरू दिइरहनु भएको छ त्यसबाट यहाँका बासिन्दाहरू, सितगंगा नगरपालिकावासीहरू लाभान्वित हुने मैले ठानेको छु।
आजको यो शिविरमा? खास गरी यो वडा नम्बर 10 का कस्ता खालका सेवाग्राहीहरू यहाँ आउनु भएको छ?
आज अब यसो सरसर्ती हेर्दाखेरि धेरैजसो वृद्ध र एकदम युवा युवतीहरू बढी देखिन्छन्। अनि अब यसमा त्यही हो, वृद्ध नागरिकहरूको बाहुल्यता बढी छ।
हुन्छ सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।